नमस्कार, म देवकान्त जोशी, एलआरआई स्कुल कलङ्कीको प्रिन्सिपल। हामीले काठमाडौँ जिल्लाव्यापी पाँचौँ अन्तर्विद्यालय एलआरआई साइन्टिफिक एन्ड सोसाइटल एक्जिबिसनको आयोजना गऱ्यौँ। किताबी ज्ञानले मात्र यो टिनेज कटिरहेका विद्यार्थीहरूले कतिको मेच्योरिटी हासिल गर्छन्? व्यावहारिक ज्ञान हुनै पर्यो, अनुभवगत ज्ञान हुनु पर्यो, भिज्नु पर्यो, त्यसमा लाग्नु पर्यो, एक्सप्लोर गर्नु पर्यो। अब हामी एआईको जमानामा भन्छौँ, होइन, एउटा यो विज्ञान प्रविधिले जीवनलाई हामीले कुन मोडमा ल्याएर पुऱ्याइसकेका छ। भूमण्डलीकरणको युगमा आएर किताबलाई एउटा क्याटलग अथवा रोड म्यापको रूपमा मात्र लिएर बाँकी आफू हिँड्ने, आफैले खोज्ने, यो बानीलाई बसाल्नलाई search, research, explore, experiment, discuss, share, debate, social मिडियाको सदुपयोग गरौँ। युट्युबमा राम्रो राम्रो लेक्चर हेरेर, राम्रो राम्रो एक्सपेरिमेन्ट हेरेर, अन्य प्लेटफर्मबाट पनि सिकेर do something your self. आफू पहिला बुझ र अरूलाई बुझाऊ। हामी भन्छौँ लर्न, अनलर्न, रिलर्न। जे कक्षा कोठामा लर्न गरे हो त्यसलाई अनलर्न गरौँ। अनलर्न भन्नाले त्यसको रियल अर्थ के छ, रिलर्न ए नयाँ यो पो रहेछ, यो गरेपछि पो बल्ल कालान्तरमा गएर एउटा सही अर्थमा चाहे डक्टर, इन्जिनियर अथवा वैज्ञानिक अथवा आविष्कार गर्ने अथवा इनोभेटर बन्न सकिन्छ। त्यो हामीले देखाएको छौँ संसारभरिमा, विकसित राष्ट्रमा, अन्य राष्ट्रमा। त why not हामी हाम्रो देशमा हाम्रो यो बौद्धिक तागत जो छ हाम्रो विद्यार्थीहरूमा, प्लस यसलाई त्यो व्यावहारिक र अनुभवगत ज्ञानसँग फ्युजन गराइदियो भने कुनै अबका 5देखि 10 वर्षमा हाम्रै नेपालबाट यो एसियाको यो सानो फुच्चे मुलुकबाटै त्यो वैज्ञानिकहरू जन्मिन्छन् कि भन्ने हामीले why not हामीबाट सुरु गरौँ। अब जस्तो मलाई आफैलाई मन परेको आजभोलिको जमानामा यो श्रीमान श्रीमती दुइटै जागिरको सिलसिलामा बाहिर निस्किने, न्युक्लियर फ्यामिलीको जमाना आयो, पहिला जस्तो संयुक्त परिवार छैन र इन्डोर के अरे गार्डनिङ आदि इत्यादिको कन्सेप्टमा कहिलेकाहीँ टुरको सिलसिलामा कहीँ बाहिर जानु, भित्रका बोट बिरुवा सुक्ने डर आदिले त्यसो भए विद्यार्थीले कति सरल तरिकाले स्क्रैप युज गरेर यस्तो डिभाइस बनाएको। एउटा जो मलाई देखेको मध्ये मन परेको कि त्यो प्रोग्राम गरिएको कि त्यो बोट बिरुवा, त्यो गमलाको बोट बिरुवा जुन माटोमा उभ्या छ, त्यो माटोको मोइस्चर लेभल कुन लेभलभन्दा तल घटे पनि बोट बिरुवा मर्ने सम्भावना छ। त्यो मोइस्चर लेभल पत्ता त्यो डिभाइसले पत्ता लगाउने र अटोमेटिक कतिसम्म पानी त्यसमा पर्नुपर्ने त्यो गमलामा त्यति मात्र पानी रिलिज हुने, त्यस्तो सिम्पल प्लास्टिकका भएबाट त्यो मलाई निकै राम्रो। यो कल्पना नगरिएको कुरा। म आफै पनि विज्ञानको विद्यार्थी हुँ, इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको हुँ, त्यही पनि मलाई अनौठो लाग्यो। भेरी सिम्पल थिङ एउटा त्यो र सामाजिक जो सोसाइटल एक्जिबिसनमा यो हाम्रो यो हिमाल पहाड तराईमा जो उसको ल्यान्डस्केपको कुरा, फार्मिङको कुरा, तैपनि रीतिँदै गएछन् गाउँहरू आदि इत्यादिको कुरामा त्यो विभिन्न स्कुलबाट आएको विद्यार्थीहरू प्रश्न गर्दाखेरि हाम्रा विद्यार्थी जवाब दिँदाखेरि खुब म पनि एउटा श्रोता अथवा दर्शकको रूपमा त्यो उभिएर प्रिन्सिपल भन्दा पनि सुन्दाखेरि मलाई धेरै राम्रो लाग्यो। जस्तो किन विद्यार्थीहरू बाहिर जाँदैछन्, किन हाम्रो देशमा सम्भावना छैन आदि इत्यादि विभिन्न गर्दाखेरि त्यो आएका विद्यार्थीमध्ये एकजनाले मजाले सोध्नुभयो कि सोल्युसनको कुरा गरौँ नि, हजुरहरूले सोल्युसन के देख्नुहुन्छ, हजुरले एक्जिबिसनमा पुटअप त गर्नुभएछ, यो समस्या मात्र भनेर हुँदैन। त्यो प्रदर्शनीमा सामेल विद्यार्थी बहिनीले कति राम्रो उहाँले जवाब दिनुभयो कि यदि देशमा समस्या छ भने त्यो नागरिक सबभन्दा पहिला दोषी हुन्। नागरिकले त्यो आफ्नो जो गभर्नेन्सको लागि जसलाई छानेको हुन्छ यो लोकतन्त्रमा, त्यो व्यक्ति सही हुनु पर्यो, आफू पनि लाग्नु पर्यो। मात्र दोष दिएर हुँदैन कि यो नेताले गर्दा, राजनीतिले गर्दा यो अवस्था। यो राज्य भनेको हामी आफै हौँ। राज्य भनेको कुनै नेता अथवा पोलिटिकल पार्टी, राज्य हामी हौँ, मेरो राज्य हो, मै I am the state भन्ने फिलिङको साथ लाग्यो भने impossible, nothing is impossible, it may take time भन्ने बडा राम्रो। र एकातिर त्यो साइन्सका एक्जिबिसनमा फरक फरक धेरै थियो। मलाई एउटा सिम्पल त्यो एक्सपिरियन्स धेरै राम्रो आफूलाई व्यक्तिगत रूपमा र सोसाइटीले पनि धेरै अरू स्टल मात्रै मन पऱ्यो। यसले के फिल गरेँ कि विद्यार्थीले आफूले खोजी गरेर, बुझेर, अध्ययन गरेर, कतिपय विद्यार्थी फिल्डमा, सम्बन्धित फिल्डमा गएर हेरेर आए र गरे त्यो र आगन्तुक विद्यालयका विद्यार्थीहरूले जुन एउटा इन्ट्रेस्ट देखाए, यसले मलाई लाग्छ त्यो लर्निङ जो हाम्रो दिनभरिमा भएको यो एक्जिबिसनको एक दिनको लर्निङ।
कुनै 5 वर्षको कक्षा कोठाभित्रको सैद्धान्तिक अथवा किताबको पढाइभन्दा बढी पावरफुल थियो। That is real learning. आजको जमानामा बढी इम्प्याक्ट पार्ने त्यही हो कि त्यसमा ग्रेटर अन्डरस्ट्यान्डिङ छ, ग्रेटर अवेरनेस छ र ओनरसिप छ। यो समस्या यो हाम्रो हो, यो भविष्य हाम्रो हो। नत्र पहिले के थियो र पढ्यो, डिभिजन ल्यायो, अहिले सिजिपिएको कुरा गर्थ्यो, ल्यायो, पढ्न गयो, डिग्री लियो, जागिरी मानसिकताले हाम्रा युवाहरू देख्थ्यो। अहिले त धेरै छ। हामीले यसमा एलआरआई स्कुलले एउटा सानो एउटा योगदान मात्र, एउटा स्पार्क इग्नाइट गरेको छ यो काठमाडौँमा, उपत्यकामा र लाइक माइन्डेड स्कुल्सको बिचमा। Why not? र अरू स्कुलहरूमा धेरै जो आयो त्यसका ती स्कुलका प्रिन्सिपलसँग पनि मेरो कुराकानी, उहाँले धेरै यसको प्रशंसा गर्दै इन्सपायर, हामी पनि यस्तै प्रकारको सर भविष्यमा गर्छौँ, आयोजना गर्छौँ। Not necessary carbon copy भन्ने हामी भन्छौँ, त्यो नभइकन आफ्नै विद्यार्थीलाई you think of alternate भन्ने। मलाई लाग्छ यो एक्जिबिसन अथवा प्रदर्शनी मात्र नभएर एक प्रकारको यो संवादको थलो, संवादको कार्यक्रम भएर गयो। दिनभरि हाम्रा विद्यार्थी र बाहिरका विद्यार्थी, हाम्रा टिचर र जो संवाद भयो र मन्थन भयो र एउटा सेयरिङ, त्यो सेयरिङले उनीहरूको कन्फिडेन्स लेभल माथि गएको, उनीहरूको ज्ञानको लेभल माथि गएको, उनीहरूमा अन्डरस्ट्यान्डिङ डिपर भएर गएको र राज्यसँग देशसँगको बन्डिङ र मानव जातिको भविष्य, किन यो साइन्स के का लागि त? मानव जातिको भविष्यको लागि र समाज पनि के को लागि? त्यो अन्तमा एउटा पिसफुल कोएक्जिस्टेन्सको लागि। त्यसमा बढी एउटा सेल्फ फोकस्ड, स्वार्थभन्दा बाहिर आएर एउटा समाज, समग्र मानव जाति समाजको लागि हामीले हाम्रो जीवन सार्थक बनाउन हामीले कन्ट्रिब्युट गर्नुपर्छ, हाम्रो विद्यार्थी जीवन, हाम्रो सिकाइ तब सार्थक हुने भन्ने त्यो लेसन लिएर गएको हामीले फिल गऱ्यौँ।
धन्यवाद।
नमस्कार।